नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ यो भिडियोमा। आज त्यस्तो विशेष केही पनि छैन, तर पनि तपाईहरुलाई मेरो घर वरिपरि रहेका विभिन्न बोट बिरुवा, फलफुल लगायत सम्पूर्ण चिजहरू म देखाउन कोसिस गर्नेछु। अनि अर्को कुरा के हो भने ठ्याक्कै आजभन्दा पनि एक हप्ता अगाडि मैले चाहिँ मकै खाने किराको औषधि लगाएको थिएँ। त्यो औषधिले चाहिँ कति किराहरू मर्यो या मरेन भन्ने कुराको पनि आज निरीक्षण गर्नुपर्ने हुन्छ मैले है। त्यो पनि तपाईँहरूलाई देखाउने छु, कति मर्यो या मरेन, फेरि पनि औषधि हाल्नुपर्ने स्थिति हो कि वा पहिले नै हालेको औषधिले किराहरूको काम तमाम भइसक्यो, त्यो चाहिँ म तपाईँहरूलाई देखाउनेछु। र मैले पनि निरीक्षण गर्नुपर्ने हुन्छ। यदि मरेको छैन भने त फेरि पनि औषधि हाल्नुपर्ने हुन्छ मैले है, फेरि मेरो दुःख हुने भयो। त्यो सबै कुराहरू म तपाईँहरूलाई देखाउनेछु। अनि भन्दै आज जो जो जस्तो अवस्थामा हुनुहुन्छ हैन, अब कतिपय यात्रामा हुनुहुन्छ होला, कतिपय के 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 गर्दै हुनुहुन्छ होला, तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट कार्य सफलताको धेरैभन्दा पनि धेरै शुभकामना भन्दै आजको मेरो यो नयाँ भिडियो चाहिँ म सुरुवात गर्न चाहन्छु है त। Let's see के के हेर्न सकिन्छ मेरो गाउँमा अथवा मेरो घरमा चाहिँ के के को बोट बिरुवाहरू छ, म के केसम्म देखाउन सक्छु त्यो चाहिँ हेर्दैछ है त। ल अब सुरुमा हेर्नु न आज आँप, कसलाई मनपर्छ आँप, यत्रो यत्रो भइसक्यो हाम्रो गाउँतिर चाहिँ आँप यो चाहिँ। तर म खाँदिनँ, अमिलो छ, खानै सकिँदैन अमिलो। यस्तो अमिलो खायो भने त जुका मरिहाल्छ नि, म खाँदिनँ त्यो। अनि अब आँप त भइगयो। अनि अर्को अब यतापट्टि हेर्न सकिन्छ, यो चाहिँ धुपीको बोट है। धुपी भन्छ कि के भन्छ यसलाई, धुपी नै भन्छ होला। यसको हामी सानो हुँदा यसको दाना चाहिँ खाने गर्थ्यौँ है, तर अहिले त खाइँदैन होला यो। अनि विशेष गरी यो चाहिँ बिहे गर्दाखेरि है, बेहुला बेहुलीको माला चाहिन्छ नि त, टक्क यसको दामी हुन्छ है। अब पछि मेरो बिहेमा पनि टक्क बुनेर लाउनु पर्ला यो मात्रै है। आज चाहिँ मौसम धुम्मिरहेछ, तर लास्टै गर्मी छ क्या। यो धुम्मिनु त धुम्मिरहेछ तर पनि गर्मी छ है, यस्तो दामी छ है आकाश चाहिँ आज। अनि अब अर्को फुल हेर्नुहोस् न, फुल यो चाहिँ ठुलो ठुलो फुल छ क्या, फुल चाहिँ यस्तो ठुलो ठुलो फुल छ है। तर यो चाहिँ बिहे गर्दा लाउनु मिल्दैन है, यो चाहिँ जस्ट घर सजाउनलाई मात्रै हो है। फुल्दैछ, टन्नै फुल्दैछ, दामी फुल्छ है फुल्न चाहिँ। अनि यतापट्टि यो चाहिँ लहरे फुल हो, यो पनि दामी फुल्छ है, सानो सानो फुल छ तर दामी फुल्छ है। अनि यतापट्टि ल गुलाफ, आम्बो सानो सानो तर कस्तो दामी फुलेको छ है। ल कसलाई चाहिन्छ है, गर्लफ्रेन्डहरूलाई दिनु पऱ्यो नि त, गर्लफ्रेन्ड बोयफ्रेन्ड मलाई अर्डर गर्नु होला है। मलाई अर्डर गर्नुभयो भने चाहिँ म टक्क कसरी ल्याउँछु थाहा छ, यो टक्क यहाँनिर टिप्छु, यहाँनिर टिपिसकेपछि दामी प्लास्टिकमा प्याक गर्छु। अनि तपाईँहरूको एड्रेस भन्नु होला, म त्यहाँनिर पठाइदिन्छु है त। यस्तो दामी फुलिरहेको छ फुल। ल अनि अर्को पनि दामी फुल छ नि फेरि, तर यो त फुल त होइन यो, तर पनि फुल चाहिँ दामी फुल्दो रहेछ यो, हेर्नु न आमामा है, दामी छ यो फुल। टक्क यसलाई टिपेर टिपेर यस्तो गरेर यसलाई पोको पारो भन्दा दामी देखिन्छ होला, ए दामी है। अनि अर्को छ यो स्ट्रबेरी, ल यो पनि दामी फुल्दैछ है। यो चाहिँ स्ट्रबेरी हो है। अब धेरैजनालाई स्ट्रबेरी मनपर्छ नि त, कति धेरैलाई, तर स्ट्रबेरीको बोट देख्नु भएको हुँदैन। जसले देख्नु भएको छैन तपाईँहरूले हेर्न सक्नुहुन्छ, स्ट्रबेरीको बोट चाहिँ यस्तो हुन्छ है। यो चाहिँ हामीले भुइँमा रोपेका छौँ, तर यो चाहिँ अलिकति गमलातिर होइन, अनि त्यस्तै प्लास्टिकतिर रोप्दाखेरि चाहिँ राम्रो हुन्छ अरे। फल्ने बेलामा चाहिँ यो तुन्द्रुङ तुन्द्रुङ झुन्डिएर दामी फल्छ अरे भन्छ। अब हामीले त जे पायो त्यही हो है गाउँमा। अनि यहाँ फलिरहेछ है, ए फलिरहेछ, तर किराले फलेर पाक्नु नपाई किराले खाइसक्दो रहेछ क्या हाम्रोतिर चाहिँ है। अनि अब यो छुट्टै खालको कलरको रोज भयो है। अनि यो छुट्टै खालको कलरको छ है। यो चाहिँ दामी दामी कलरको छ है। ल अर्डर गरिहाल्नु होला है, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई दिनु पऱ्यो नि त चट्ट, होइन त। अब चाहिँ फौजी किराहरू हेर्ने समय भयो। फौजी किराहरू कतिको मरेछ हेरौँ न है। खासै मरेन होला फौजी किराहरू। हाम्रोतिर चाहिँ यो फौजी किरा भन्छ, यो मकै खाने किराहरूलाई फौजी किरा भन्छ। अब तपाईँहरूकोतिर के के भन्छ खै त्यो चाहिँ थाहा भएन है। मकै चाहिँ सखापै पारिदिन्छ, आमामामामा, पात सात सबै खाएर है। अनि सखापै गरिदिएको छ हाम्रो मकै चाहिँ। मैले चाहिँ औषधि हालेको थिएँ, हेरौँ कतिको मऱ्यो या मरेन। अब चाहिँ म फौजी किरा मकै च्यातेर म देखाउँछु है। यहाँ मकै चाहिँ हेर्नु न, यो खाएर खाएर कस्तो बनाएको छ यो मकै। अब म तपाईँहरूलाई देखाउँछु है त। ल, यो मादरचोदलाई त कसम होला कि यस्तो हगेको छ, हेर्नु न यहीँ। अनि यस्तो बनाएपछि हामीले चाहिँ के खाने हँ? मकै फल्नै दिँदैन, यो टुप्पीमै सबै काट्दो रहेछ नि त। अनि यो किराले त हेर्नु त, यहाँ छ यो किरा, यस्तो हुन्छ है यो किरा चाहिँ। किरा मरेन छ नि त हौ, फेरि दुःख पाइने भयो। हेर्नु त किरा, आम्बो सिँगै सिङ भएको किरा छ त हौ। आमा, उसको हेर्नु न यहाँ मुखबाट हरियो के निकालिरहेछ, कसम होला। अब यसलाई के गर्ने होला यार, औषधिले त कामै नदिने भयो त हामीलाई त। त हाम्रो मकै खाने हँ? तेरो त म सजाय कस्तो कडा भन्दा कडा सजाय दिन्छु म। अब यसलाई यस्तो गरेर, यसलाई यस्तो गरेर झार्छु। एउटा मात्रै होला है, यसमा एउटा मात्रै होला। ल, एउटा मात्रै रहेछ है यो किरा। हेर्नु त यो किरालाई, यस्तो छ है। हेर्नु त ऊ माटोभित्र छिर्दैछ। आम्बो, कस्तो चलाक रहेछ त अनि यो किरा, माटोभित्र छिर्दैछ है। हेर्नु, हाम्रो देशका नेताहरू जस्तै रहेछ क्या यो। खाने बेलामा खाने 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 खाने, अनि जब मर्ने बेला आउँछ अनि दुलोभित्र छिर्नु खोज्ने है। अब यसलाई पनि म कडा भन्दा कडा सजाय दिन्छु आज। अब यसलाई म नबाच्ने गरीको सजाय दिन्छु। अब हेर्नुहोस् मेरो सजाय के हुन्छ। यो किरालाई म यस्तो सजाय दिन्छु नि। अब म यो किरालाई कडा भन्दा पनि कडा सजाय दिन चाहन्छु। यसको सजाय हो, यसको टाउको अब यो किराको सजाय चाहिँ के हुन्छ भने यहाँ हेर्नु है। अब यसलाई निकाल्ने हो यस्तरी, अनि यसको चाहिँ सजाय अब यसको चाहिँ सजाय यसको टाउकोमानिर यस्तरी घोच्ने हो क्या। यसलाई लुक्दैछ, यस्तो लुक्दैछ। हाम्रो देशको नेताहरूलाई पनि यस्तै गर्नुपर्ने भएको छ है, सजाय दिनुपर्ने भएको छ यस्तरी। देख्नुभयो नि सजाय यसको, सजाय दामी सजाय भेट्यो यसले।
हेर्नु न अनि मकै खाएर यार जिङ्ग्रिङ्ग बनाइदिएछ हौ। ल दामी सजाय भेट्यो यसले। अब यसलाई चाहिँ यतिले मात्रै पुग्दैन कि, यसलाई चाहिँ अब यता लगेर नि यो फौजी किराहरूसँग त फाइट नखेली त यसले चाहिँ भेट्यो नि त मिसाइल। ल अब यहाँ झुन्ड्याउनु नि पर्छ यसलाई। अब ल सजाय त भेट्यो यसले, दह्रो खालको टिक्रिक्क पऱ्यो यार। सबै मकै खाइदिएर यार, आमामामा, अनि यस्तरी हुन्छ यस्तो त यो त अति भएन नि त होइन। बल्ल बल्ल एक वर्षमा मकै एकचोटि उमार्नुपर्छ, एकचोटि खेतीपाती गरी खानुपर्छ, त्यही पनि मकै मात्रै हुन्छ क्या हाम्रोतिर, किनभने पानी छैन नि त। अब पानी नभएको कारणले गर्दाखेरि चाहिँ अब धान खेती हुँदैन। हेर्नु न यहाँ तल्लोमा त जुन यो चाहिँ हाम्रो होइन, अर्कै दाइहरूको हो। यहाँ त झन् यो पात सात सबै खाएर। अब यो फौजी किराहरूलाई के गर्ने होला? किरा त नमर्दो रहेछ त। ओहो, किरा चाहिँ नमर्दो रहेछ नि त। समस्या आयो नि त, समस्या, फेरि दुःख पाउनु। यिनीहरूलाई अब चाहिँ डेन्जर हान्ने बेला भयो क्या। हेर्नु त किरा यी छ्या। अघिकोमा कालो खालको किरा थियो, यहाँ हेर्नु न, यहाँ हरियो खालको किरा छ। यी हरियो किरा छ यहाँ चाहिँ। ओहो, यसलाई के एउटा मात्रै भए पो। कहाँ झऱ्यो? यहाँ झऱ्यो। यसलाई सजाय यसरी दिने हो, अब माथिबाट बम हानिदिने हो, मर्छ यहीँ मुनि मर्छ अब त्यो। ए बाबा रे बाबा, मकै त खाएर बिजोग बनाएछ नि त थुत्रो। हेर यो फन्टुस, मकै त फन्टुस भएछ नि त अनि। ओहो, यस्तो कडा क्या यो, कस्तो कडा औषधि हालेको हो नि त हामीले चाहिँ। अब त्यो हुन्छ नि थाइडिन प्लस युरिया मल प्लस अनि त्यो यो मकैमा हाल्ने त्यो औषधि नै हुन्छ नि त, त्यही औषधि पनि हालेको हो नि त। यो तिनवटा औषधि मिक्स गर्दा पनि हेर्नु त यत्रो यत्रो किरा छ यार। यी हेर्नु न, हेर्दै घिनलाग्दो किरा क्या। हुन त बाहिर देशतिर हुँदा त है यसलाई त उयो कलेक्सन गरेर दामी फ्राई गरेर खान्थ्यो होला है। हाम्रोतिर त अब घिन लाग्छ छ्या। हेर्नु त यस्तो यस्तो गरी खाँदो रहेछ है किराहरूले चाहिँ। आमामामा, यी हग्ने यी खाने है, यिनीहरूलाई चाहिन्छ यार, हाम्रो नेताहरू जस्तै यिनीहरूलाई चाहिन्छ। तिमीहरूको त म ल। अब यसलाई कमिलाहरूले खान्छ है। ल तँलाई हँ? यसको टाउको चाहिँ किच्याउनु पर्छ। यसको टाउको छ नि, यो टाउको भाग यो कस्तो चाम्रो छ नि यो, यसको यो टाउको भाग यो हेर्नु त, यसको यो टाउको भाग छ लास्ट यो किचिँदैन कि, किचिनै मान्दैन यो चाहिँ, चाम्रो भएर होला। ल तँलाई किच्याइदिएँ है त्यसलाई पनि मैले। किरा त आधी पनि मरेन छ यार, यस्तो सखा बनाएको छ है मकै। तपाईँहरूकोतिर चाहिँ यस्तो किराहरू पाउँछ कि पाउँदैन कमेन्ट गर्नु होला है। हाम्रोतिर त यस्तो किराले कसम होला बाली नाली सबै सखाप, मकै त हेर्नै सक्दैन यो किराहरूले, मकै त सखापै नै बनाइसक्यो। अनि हेर्नु नि एउटा एउटा मकै बारी, ए मकै राम्रो राम्रो छ कि। ओहो ल यहाँ त केरा पनि पाकेको रहेछ र, काट्ने बेला भएको रहेछ त यो केरा त। ऊ यहाँ केरा पाकेछ है, हेर्नु त, हेर्नु त है। यहाँ एउटा चाहिँ पाकेको रहेछ ल। ओहो, खाने बेला भएछ अब चाहिँ। दामी छ है भ्यू चाहिँ, दामी भ्यू छ है गाउँको, दामी छ है। तर मकै चाहिँ सखा बनाइसकेछ। हाम्रो त अन्नबाली भनेको यही मकै हो। ल, अब चाहिँ फेरि औषधि हाल्नु पर्ने अवस्था आयो है गाइजहरू, दुःख पाइने भयो। मकै त सबै फौजी किराहरूले सखाप बनाएछ। हाम्रोतिर चाहिँ फौजी किरा भन्छ, अघि पनि भने नि, यो किराहरू फौजी किराहरू क्या, यिनीहरू चाहिँ डेन्जर क्या, मकै खान थालेपछि डेन्जर खान्छ क्या, त्यो बिचमा पसेर चाहिँ त्यो भर्खर त्यो पलाउँदै गरेको त्यो मुना हुँदैन, त्यो अलिक कमलो कमलो गुलियो पनि हुन्छ होला होइन। आमामामा, हामी मतवालीहरूले छ्याङ खाएर ल्याङ हाने बराबर यिनीहरूले पनि मकै खाएर ल्याङ हानिसक्यो। तनाव दिने भयो, कसरी मार्ने होला? त्यस्तो कडा औषधि हाल्दा त मर्दैन यो किराहरू। अनि अघि भने नि मैले थाइडिन है, त्यो मेटासी थाइडिन, अनि त्यो युरिया मल, अनि त्यो मकैमा हाल्ने औषधि नै पनि पाउँछ नि, त्यो औषधि तिनवटा मिक्स गरेर हाल्दा पनि मरेनछ बजियाहरू, साँडेहरू। हाम्रो देशको नेताहरूलाई पनि जति जनताहरूले विरोध गरे पनि होइन, केही नभनी बस्छ नि, त्यही जस्तो भयो क्या किराहरू पनि सेम, जति औषधि हाले पनि आनन्दले खाँदै बस्ने लाज पचेका किराहरू। अब चाहिँ तपाईँहरूलाई म अनारको बोट देखाउन चाहन्छु है त। कतिपयलाई थाहा छैन नि त अनार कस्तो हुन्छ भनेर। अनार खाँदाखेरि त मिठो हुन्छ, गुलियो होइन, कतिपयलाई थाहा हुँदैन अनारको बोट यस्तो हुन्छ भनेर। म चाहिँ तपाईँहरूलाई अनारको बोट पनि देखाउँछु है त। ल, यो चाहिँ अनारको बोट हो है, यो अनारको बोट हो, अनारको फुल हो यो। अहिले ठिक्क अहिले फुल्ने सिजन हो नि त, अहिले औषधिहरू हालेको छैन है, सबै यसरी झर्छ। औषधि नहालेपछि फुलहरू सबै झर्छ, हेर्नु न, फुलहरू सबै झरेछ है। यो चाहिँ अनारको फुल हो, यस्तो दामी हुन्छ है फुल चाहिँ यो। यो चाहिँ रातो खालको अनार हो, यसको भित्र पनि रातै हुन्छ। अनि एकदम यो चाहिँ मिठो हुन्छ, यो गुलियो हुन्छ है यो अनार चाहिँ है। फुल हेर्नु न, ल, फुल चाहिँ दामी फुलिरहेछ। अनि यो चाहिँ सेतो अनार हो है, यसको चाहिँ भित्र पनि सेतै हुन्छ है। हेर्नु न, तर हाम्रोतिर त अनार सबै किराले खान्छ हौ। यो पनि हेर्नु न, यो किराको प्वालै प्वाल छ है, पोहोरकै हो यो। अनि अब यो हल्का सानो सानो लाग्दै गर्दै अब किराले सबै खान्छ क्या, यो गुलियो भएर होला है। यस्तो हुन्छ भित्र, यो सबै कुहिएछ क्या, यो पोहोरकै हो यो चाहिँ है। यहाँ चाहिँ फल लागिसकेछ है, अब यो फल लाग्ने क्रममा छ है। अब यसको लागि चाहिँ दामी योचोटि चाहिँ औषधि हाल्नुपर्ने हुन्छ। अब अहिले औषधि हालेको छैन नि त, किराको औषधि। हेर्नु न, भित्र यस्तो धेरै दानै दाना छ, तर किराले सबै हेर्नु न फल्नु दिँदैन राम्रो है। अनि अब यहाँ पनि छ, यो पनि सेतै हो है, यो अनार पनि सेतै खालको हो, दामी फुलिरहेछ है, दामी फुलिरहेछ यो पनि। अब गाउँघरमा त्यही त हो नि होइन, अब हामी गाउँघरको मान्छेहरू है, धुलो मैलो खेतीपाती गर्ने, हल्का यस्तो अनारहरू बोट बिरुवाहरू रोप्ने है। अनि अब एक दुई दाना फल्यो भने यसलाई नै बेच्ने, अनि बेचेर जीविकोपार्जन गर्ने है, त्यही त हो नि। अनि त्यसैमा चाहिँ फेरि किरा आएर त्यही किराले चाहिँ त्यही जीविकोपार्जन गर्ने माध्यमै बन्द बनाइदिन्छ, अनि सबै खाइदिन्छ त। अब हामीले जति कति औषधिहरू लाउँछौँ नि त, तर औषधि कति लाउँदा पनि हुँदैन के। तर यो एउटा बोट चाहिँ फुलेन छ है, योचोटि फुलेन पनि छ अब। ल, आजको मौसम हो यो है। अनि यो पारी डाँडा हेर्नु न, यो डाँडा चाहिँ आङसराङ हो है। यो ठाउँमा चाहिँ अस्ति जारी फिल्म पनि सुटिङ भएको थियो। अनि अहिले जारी 2 चाहिँ फुङसिङ मेला भन्ने ठाउँ चाहिँ यतापट्टि पर्छ। यो अलिक यता यो बादल लागेको मुनि, बादल लागेको साइडमा हो, त्यहाँ जारी 2 चाहिँ अहिले त्यहाँ सुटिङ भइरहेछ। अनि यो चाहिँ यासोक हो, यासोक डाँडा है। यो चाहिँ यासोक डाँडा हो, यो यासोक डाँडा। अनि वारिपट्टि यो वारिपट्टि चाहिँ हाम्रो नमी डाँडा हो। नमी डाँडा फाल्गुनन्द 1 हो। अनि फाल्गुनन्द 1 को बाटो चाहिँ अब यो फाल्गुनन्द 1 को रिङ रोड हो है। यो रिङ रोड हो। रिङ रोडको स्तरोन्नति हेर्नु न, यस्तो छ है बाटो। बर्खामा यात्रा गर्नु कति गाह्रो हुन्छ। अनि अब के गर्नु है, पालिकाले नहेरे हो या अब पालिकाको ध्यान आकर्षण नभएको हो, त्यो त थाहा भएन। जस स्तरोन्नति चाहिँ हुनुपर्ने हो। रिङ रोड भनिसकेपछि है अलिकति विकास, अलिकति राम्रो बाटो चाहिँ बनाउनु पर्ने हो। किनभने बर्खायाममा त जताबाट पनि पालिकाको लगभग 7वटा वडा होला है, लगभग 7 वडामा जताबाट पनि म पालिकाको कार्यालयसम्म त पुग्न सक्ने बाटो त हुनु पर्यो नि त है। हेर्नु न, यस्तो छ रिङ रोडको हाल। हुन त अहिले हाम्रो यो फाल्गुनन्द गाउँपालिकाको प्रमुख मेयर त होला नि है, को हुनुहुन्छ मलाई त त्यो नाम पो समेत थाहा छैन कि। अब त्यो वास्ता पनि हुँदैन र होला होइन, त्यस्तो अब नाम थाहा हुने गरी काम नगर्नु भएर पनि होला। अलिकति त्यस्तो जिम्मेवारी पदमा बसिसकेपछि अलिकति होइन जनताको हितमा काम त गर्नु पर्यो नि त है। अब बाँकी कुरा त्यही हो होइन। म अलिक विषयवस्तुभन्दा अलिक बाहिर गएछु है। ल, यो चाहिँ हामीले लगाएको फलफुलको बोट। अब अनारको बोट हेर्नु न कति धेर लगाएको छु मैले आफैले रोपेको आजभन्दा लगभग 1 वर्ष 2 वर्ष अगाडि। यति धेर छ क्या, यहाँदेखि लाइनै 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 लाइन यतापट्टि ऊ परसम्म छ है। तर के गर्नु, रोप्नु त रोप्यो, किराले खानै दिँदैन, के गर्ने। ओहो, अनि अर्को आरु, कतिजनालाई मनपर्छ आरु चाहिँ? आरुको बोट पनि छ नि फेरि हाम्रोतिर। आरुको बोट मात्रै होइन, आरु पनि दामी फलिरहेछ है। अनि हेर्नु न आरु, यो चाहिँ आरु चाहिँ खाने बेला भएको छैन है, दामी छ है आरु। कसलाई आरु मनपर्छ ल कमेन्ट ठोकिहाल्नु त। म तपाईँहरू भक्कै ठाउँमा पुर्याउन नसके पनि तपाईँहरूलाई म हेराएर म चित्त बुझाइदिन्छु आरु आज। हेर्नु कस्तो मिठो हुन्छ है यो पाक्दाखेरि। वाउ। ल, कसलाई मनपर्छ ल कमेन्ट ठोकिहाल्नुहोस् त आरु। आमामामा कस्तो दामी फलेको। ल आरु हो यो, दामी फलेको छ है आरु। ल खान मन लागिसक्यो होला तपाईँहरूलाई है। अनि अघिको केरा चाहिँ यहाँ छ है, त्यो एउटा पाकिसकेको रहेछ, त्यो पनि ढाल्नुपर्ने हुन्छ। दामी, कस्तो दामी सिन आएको हेर्नु त, आमामामा। आजको मौसम पनि दामी छ नि त, लागेको छैन अनि पानी पनि परेको छैन है। पानी पर्छ कि परे परे। अनि यो चाहिँ हाम्रो बाख्राको गोठो है। अनि एउटा अनारको चाहिँ, यो पनि अनारकै बोट हो। अनि यो चाहिँ सानो पाठा, यसलाई चाहिँ खोरभन्दा बाहिर राखेको छु। किन भन्नुहुन्छ भने खोरभित्र पनि अर्को सुँगुर पनि छ नि त।
अनि यो सुँगुरलाई चाहिँ भर्खरै हेर्नु न हौ, यसको के निकालेको छौँ हामीले, ऊ पछाडि हेर्नु त हौ। यो सुँगुरलाई चाहिँ हामीले खसी पारेको हो, किनभने पछि ठुलो भएपछि बदमास नगरोस् भनेर। भागो त्यो, भागो भागो। अर्को छ, हेर्नु न कस्तो, यसलाई पनि हामीले खसी पारिसकेको छौँ। नु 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 नु। ओइ, खेल्छेस् खेल्छेस्, आइज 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 आइज, नो नो, आइज आइज, नो। यो चाहिँ ल्याएको भर्खरै एक महिना मात्रै हुँदैछ है, यत्रो ठुलो भइसक्यो। हाम्रोतिर चाहिँ यतिखेर चाहिँ चारो टन्नै पाउँछ नि त। अब यो समयमा चाहिँ हेर्नु न हरियो परियो है, ठिक्क छ नि त। अब लट्टे सागहरू भयो, अनि त्यसै गरी अरू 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 चारोहरू टन्नै पाउँछ नि त। अनि त्यही भएर सुँगुरहरू पनि चाँडै हुर्किन्छ। यत्रो ठुलो भइसक्यो अनि भर्खर ल्याएको हिजो अस्ति। ल बस, ऊ मुत्दैछ, कस्तो मस्त तरिकाले मुत्दैछ अनि फेरि त्यो। ल यिनीहरू चाहिँ बाख्रा। अनि ऊ यसलाई चाहिँ, त्यसलाई चाहिँ घन्टी लगाइदिएको छौँ है हामीले। ऊ परको बाख्रालाई हेर्नु त, यसले चाहिँ राति पनि तर्साउँछ क्या, घन्टी किन्टिङ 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 बजाएको बजाएकै गर्छ। यसलाई चाहिँ किन लगाइदिएको भने पहिला अनि आफै यो खोरबाट निस्केर भाग्ने, यत्रो लामो खोर छ नि, आफै निस्केर भाग्ने हो क्या यो बाख्रा चाहिँ। अनि भागेपछि अनि कहाँ गयो थाहा नहुने हो नि त। अनि त्यसपछि चाहिँ घन्टी लगाइदिएको क्या। आजभोलि त जता पुगे पनि यसलाई त खोजेर ल्याइन्छ हामी। त्यसको अनि अर्को सानो कहाँ गयो? ल यहाँ सुतिरहेको छ। अब यसलाई भित्र हाल्यो भने चाहिँ यसलाई भर्खर खसी पारेको नि त, अनि त्यही भएर अब यसको त्यो सिल्लाको ठाउँमा टोक्छ भनेर यसलाई चाहिँ हामीले बाहिर राखेको के। अब एकछिन चाहिँ बाहिर राख्नुपर्ने हुन्छ, यसको घाउहरू सुक्नु दिनुपर्ने हुन्छ है। भाग्छ ऊ। ओ ब्लड निस्किँदैछ कि क्या हो? रातो छ त। अरे हो कि क्या हो? ब्लड गयो भने त मर्छ अरे कि सुँगुरहरू फेरि। आइज आइज। ल साथीहरू, आज मैले देखाउनु पर्ने चिजहरू देखाइसकेँ। अब लास्टमा अब यो एप्पल त कति देखाइबस्ने, दामी खाने बेला पुगेको छ है। ल एप्पल कसलाई मनपर्छ? ल एप्पल मनपर्ने जतिले पनि अन्तिममा आज पनि देखाएँ मैले, कमेन्ट गरिहाल्नु होला है त। दामी भएको छ एप्पलको कलर हेर्नु। ल कसलाई मनपर्छ एप्पल कमेन्ट गर्नु होला है त। ओके, आजको मेरो भिडियो चाहिँ यति नै है। अब फेरि फेरि पनि नयाँ नयाँ भ्लगहरू म लिएर आउनेछु। आज खाना पनि खाएको छैन नि त। अहिले कति बजिसक्यो? अहिले 11:43 भइसक्यो। अब मैले चाहिँ खानासाना खानुपर्ने हुन्छ है टक्क। अनि खानासाना खाएर अब आज मकै गोड्न जानुपर्ने हुन्छ। अब यस्तो मकै गोड्दा गोड्दा त्यो हैरान भइसकेको बेलामा तनावै हुन्छ। ओके गाइज, ल जे छ जस्तो छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु होला सधैँभरि। जे जस्तो भए पनि राम्रै अवस्थामा हुनुहुन्छ होला। अनि आफूले सोचेको कामहरू पुरा होस्, तपाईँहरूले सोच्नुभएको कामहरू राम्रो होस् है। अनि आफ्नो ज्यानको ख्याल गर्नु होला भन्दै अब फेरि पनि अर्को भ्लग चाँडै नै म लिएर आउनेछु भन्दै आजलाई चाहिँ यति नै। Okay, bye, see you next day, next time. अर्को भ्लगमा फेरि पनि भेट्नेछु बाचा गर्दै अहिले चाहिँ मैले भ्लग समाप्त गर्न चाहेँ।